फर्सी नेटवर्क हेर्न कै लागी। फर्सी नेटवर्क हेर्न कै लागी।
होइन के पारा हो टुप्पी बाँधेर तपाईँको एकदमसँगले यता पनि उयो त भएन नि त भन्नु। कता हुन त होइन रहेछ।
होइन रहेछ।
म हक के अरे
उहाँले राम्रो गर्न पर्यो नि उहाँहरूलाई सम्झिनलाई। उहाँहरूको भन्दा त ओठमा ओठ जुध्यो भने के हुन्छ भन?
दुईवटा
हुँदैन, मुख बन्द हुन्छ।
ऊपर वाला पुरुष से देखता होगा तो उसे माथि होगी। परस्पर गायत्री अब 32 गते सुरु हुन्छ, सबैजना ठाउँ ठाउँमा जहाँ जहाँ पाएको छ त्यहाँ त्यहाँ हेर्नु होला। त्यही अरू के भन्नु मैले, तथ्यहरूले यो पुष्टि गर्छ है।
है।
बनकाली माईको कसम दाइ, फर्सी नेटवर्कको केटी त दामी रहेछ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्स्क्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
ओके, हामी गाई जात्रा स्पेसल आज फर्सी नेटवर्कको यो कार्यक्रममा छौँ। म छु तपाईँको सबैभन्दा प्रिय मान्छे कमल गाउँले। वाइल्ड खोल्यो। तपाईँ फर्सी रातो खान चाहनुहुन्छ कि हरियो खान चाहनुहुन्छ कि अथवा फर्सीको गेडा खान चाहनुहुन्छ? ए सरी, यो त पुरै भाइ के हाँसो, कौवा टाइपको हाँसो आयो नि त।
हजुर कपिराइट दाइ, हजुरको यो कपिराइट हजुरकै है फेरि यो।
राधिका प्लिज आउनु न, please please, sorry सरी।
My God, के हो यो? म हुन्छ नि उहाँहरू दुईजनाको हाँसो चाहिँ के हो यो नयाँ स्टाइलको हाँसो भित्रै अब बजारमा?
यो कुखुरे हाँसो छ क्या, कुखुरे हाँसो।
होइन कमल दाईबाट प्रभावित
भयो। आज हाँस्दा हाँस्दै सकिने होला।
होइन के पारा हो टुप्पी बाँधेर तपाईँको एकदमसँगले यता पनि उयो त भएन नि त भन्नु।
टुप्पीमा आसम भन्ने छ।
मलाई लाग्छ मैले आज प्रश्नहरू गर्नु पर्दैन होला होइन, किनभने तिनजना यस्तो हुनुहुन्छ जो चाहिँ एउटा कमेडीको किङ भन्दा पनि क्यारिकेचर किङ हुनुहुन्छ यहाँनिर, र उहाँ पनि क्यारिकेचर गर्न एकदमै खप्पिस हुनुहुन्छ र कमल दाईको आफ्नै ओरिजिनल क्यारिकेचर क्यारेक्टर चाहिँ
मेरो दाई, मेरो कमल दाई हाँस्नुभयो।
यही हेर्दै हुनुहुन्छ तपाईँहरू, यही हेर्दै हुनुहुन्छ तपाईँहरू, यही हेर्दै हुनुहुन्छ।
काफी छ।
यो
फर्सी नेटवर्क
क्वेसन कता, एन्सर कता?
फर्सी नेटवर्क,
आन्सर कता के भइरहेछ यो,
फर्सी नेटवर्क हो यो है।
तपाईँहरूले
के भयो?
तपाईँहरू यही खानुहोस्, यही हेर्नुहोस्, मतलब मलाई नखानुहोस् है फेरि।
हेर्दै
ओके, तपाईँहरूको गाई जात्रा तयारी एकदमै विशेष जोडतोडले भइरहेको हो 31 गतिको लागि। कमल दाईबाट सुरु गरौँ न।
गाई जात्रा त अब मेरो त 31 गते आइसक्यो होइन, मेरो त अस्ति नै आइसक्यो 31 गते नै। त्यो यो गएको साउनको 21 गतेलाई मैले 31 गते मानिदिएँ।
ए रिलिज गर्नुभयो
त्यो मेरो गाई जात्रा बजारमा आइसकेपछि मैले 31 गते मानेर मेरो चाहिँ कर्म, मेरो धर्म मैले पुरा गरिहालेँ। मैले मेरो आफ्नो धर्म यो प्रत्येक वर्ष निकाल्छु क्या, मेरो धर्म चाहिँ पुरा गरेँ। बाँकी मेरा भाइहरू अत्यन्तै एकदम मेरो बाबा छ त्यसो,
अहिले कति औँ गाई जात्रा हजुरको? 20औँ
19औँ होला सायद।
यो दुइटा असाध्यै प्रिय मान्छे। यो 19 हो, तिमीहरू भर्खरै त्यो
19औँ अरे। हजुर
ताते ताते
कट्टु लाएर होइन हुन्छ नि हिँड्थ्यो होला बिचरा।
हजुर त्यतिखेर
तर अलि पछिल्लो समयमा तिमीहरू यस्तो स्ट्यान्डअप कमेडीका एकदम यो स्ट्यान्डअप कमेडीका दुवै हस्तीहरू क्या, अब आफै सुमन र चाहिँ नि के अरे सुबोध, ससु सु सु सुसु है,
सिङ्गल बुझ्दै हुनुहुन्थ्यो होला कि सुबोध?
सुसम्झना
सुसु भनेको ठिक छ त, यो सुसु ठिकै हुन्छ नि बच्चाहरूलाई सुसु आयो भन्छ नि। तर यो त्यो हामीले सुसु सुसु भन्ने भएर सुगर लगाएर के बढी होइन, त्यसो भन्नु त्यो दुइटा सुले अब यो इन्डस्ट्री खाँदैछन् कमेडीमा एकदमै। 1900 गाई जात्रा भयो, तर मरोभन्दा यी दुइटा सुसुको पो सुन्ने त आज म त।
ओके, अलि सुसु, हाम्रो सुसु जोडीलाई चाहिँ म अलिकति फ्रेम क्यामेरातिर फोकस हुन अनुरोध गर्छु होइन, किनभने तपाईँहरू
होइन होइन हामी पहिलेदेखि हामीले नि सुने हो नि, सिङ्गल सिङ्गल सुने हामीले पहिला भेट भएको थिएन हाम्रो, त्यही भएर हजुरको बारेमा।
ए
अनि यो 601 पुतली भन्ने पनि 17औँ थियो कि लगभग अलि अगाडिकै थियो, 14औँ थियो।
हो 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 हो, अलि अगाडि
अनि त्यो साइकलको पछाडि बसेर
दाइ यसपालिको चाहिँ नाम के हो?
यसपालिको मेरो गाउँको सिंहदरबार,
ए
गाउँ गाउँमा सिंहदरबार।
कहाँ हेर्नु?
मेरो गाउँको सिंहदरबार भनेको यो सरकारले गाउँ गाउँमा सिंहदरबार लान्छ भनेको थियो क्या होइन।
हजुर
अब त्यो मैले कहिले आउँछ कहिले आउँछ भनेको एक वर्ष अगाडि गइसकेको रहेछ सिंहदरबार। सिंहदरबार भनेको त्यो जेसिबी डोजर त्यो स्काइबेटर रहेछ कि सिंहदरबार भनेको।
हजुर। अनि यो हजुरको 19औँ गाई जात्रा केमा हेर्ने त अब हामी?
म मरेँ।
अब हेर्नु, अब मेरो युट्युबमा हेर्ने नि बाबा।
रातेरिका यही हो नि त अनि।
के च्यानलमा हेर्ने हो?
धेरै धेरै धन्यवाद छ सबै परमेश्वरहरू, यो फर्सी नेटवर्क मार्फत मेरो गाई यात्रा हेर्नेहरू सबै मेरा परमेश्वर दर्शकहरू, म तपाईँहरूको कारणले नै मलाई यति माया गरिदिनु भएको छ।
म धेरै पछि थिएँ कि यो प्रविधि विज्ञान अहिलेको योसँग होइन। अब कसरी कसरी सबैले मेरा भाइहरू सबैले दाइ गर्नुपर्छ भने गरेको गर्दा गर्दा गरेको गरेछु गरेको गरेछु। अहिले त भयङ्कर राम्रो भएको छ, सबैले माया गर्नुभएको छ। यसै गरी माया गर्नुहोस्। तपाईँहरूको मनका कुराहरू, तपाईँहरूको भावनाका कुराहरू सहितका मेरा प्रस्तुतिहरू पनि लिएर आउँछु प्लिज।
यो हजुरको एउटा झ्याप ब्रेक लाग्यो भन्ने एउटा त्यो
तिमीहरूले खालि मलाई मात्रै यो बुढो मान्छेले के हो हेर्न नि, सारा भुत्ला फुलिसक्यो मेरो।
ओके, आज मैले प्रश्न पनि सोध्नु पऱ्यो होइन यहाँ।
यही टी सर्ट लगाइसकेपछि झ्याप्पा ब्रेकवाला पनि सुन्नु मन लाग्यो नि त दाइ।
भन्नु न,
अनि त्यो झ्याप्पा ब्रेक चाहिँ एकछिनमा सुनौँ ला, हुँदैन?
बताइदिनुहोस् बताइदिनुहोस् ल।
बताइदिनुहोस् बताइदिनुहोस्।
मलाई चाहिँ यो सुबोधको चाहिँ छ नि, म एकदमै एकदमै यो क्यारिकेचरको असाध्यै म फ्यान हो। अब मैले चाहिँ अब क्यारिकेचर गरेको छैन अहिलेसम्म, तर हिजो सामदे शेर्पा, नारद खतिवडा, मनोज गजुरेल, हिजो चाहिँ नि तैयब शाह, हिजो तपाईँको विभिन्न ती कलाकारहरूसँगै म पनि छु होइन। म सानो थिएँ, उहाँहरू अलिक ठुलो हुनुहुन्थ्यो। पछिल्लो समयमा उहाँहरूलाई पनि मात खाने खालको सुबोधको अहिले पछिल्लो समयको छ नि, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तर उहाँहरूले केही सर्टेन नेताहरूको मात्र गर्नुहुन्थ्यो। उहाँलाई त भगवान् संसार, मलाई त्यसमा पनि मनपर्ने हाम्रो यो नेपाल कम्युनिस्ट पार्टीका हाम्रो वैद्य मोहन वैद्यज्यू र चित्रबहादुरको एक लाइन मेरो भाइसँग सुन्न
Oh my God, okay. मलाई आज सजिलो भइरहेको छ।
यो अब यो सन्ध्या बहिनीलाई के अरे सरी हाम्रो राधिका बहिनीलाई पनि सजिलो भयो, ठिक छ, हामी हुन्जेल सजिलो हुन्छ भन्ने खालको कुराहरू हो। जहाँसम्म कमलजीले मलाई भन्नुहोस् न, अब उहाँको घर दाङ हो, दाङमा आङ तानेर बस्नुहुन्थ्यो पहिला पहिला है। उहाँको बारेमा आङ भनेको शरीर भन्ने खालको कुरा हुन्छ नि।
हो।
कुराहरू हुन्छ नि
पहिला पहिला उहाँको बारेमा ऋषि अधिकारीले पनि केही कुरा भन्नुभएको थियो भन्नुहोस्, तर ऋषिजीको बारेमा उहाँहरूको के भयो त्यो त म भन्न चाहन्न भन्ने खालको कुराहरू भयो अहिले।
त्यो अब
अब बाँकी कसको रह्यो?
हाम्रो।
अर्को भन्छ है हजुरले भन्ने मध्ये,
अब सङ्घीयताको बारेमा चाहिँ नि तपाईँले बनाएको गाई जात्राले के भन्छ त्यो कुरा चाहिँ अब तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ।
मैले चाहिँ चित्रबहादुर केसी मनपर्ने, अब त्यो त्यहाँको पानी माटोको भाषाको कुराहरू, उहाँको बोली, उहाँको भाषा मनपर्छ क्या। अब हामीले चाहिँ चाहने, हामीले जान्ने चाहिँ त्यही हो चिज, आफ्नो कहिले बिर्सिनु हुन्न भन्ने हो। अब मान्छेहरू बागलुङको होस् अथवा रुकुमको होस् अथवा धनगढीको होस्, गलकोटको होस्, काठमाडौँ आउने बित्तिकै चाहे यहाँको पानी यहाँको हावाले छोइहाल्छ क्या मान्छेलाई
अथवा गलकोटको होस्।
बागलुङ भनेकै गलकोट होइन र?
होइन। मैले अब चित्रबहादुर केसीलाई पहिला पनि गाईजात्रामा भनेको छु, यसपालि पनि के भनेको छ भने बागलुङ जिल्ला घर तिम्रो चित्रबहादुर नाउँ, सङ्घीयताले रङ्गिएको छ तिम्रो हाम्रो गाउँ। उहाँले चाहिँ सङ्घीयता चाहिएन, यो सङ्घीयता चाहिँदैन भन्ने खालको कुरो। बागलुङ जिल्ला घर तिम्रो चित्रबहादुर नाउँ, सङ्घीयताले रङ्गिएको छ तिम्रो हाम्रो गाउँ, सङ्घीयता चाहिँदैन भन्छौ तिमीले, अरे सङ्घीयता ल्याउनेले खै त के गरे।
दामी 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 दामी।
एकदमै सही हो यो चाहिँ होइन। र हाम्रो सुमन कार्की पनि हुनुहुन्छ त, उहाँ चाहिँ खासै बोल्न पाउनु भएको छैन होइन।
फेरि उहाँको एकलौटी हो नि त।
त्यही त, उहाँले फेरि हमला सुरु गर्नुभयो भने यहाँ कसैको पनि केही हुनेवाला छैन मलाई लागिसक्यो त्यो चाहिँ।
म चाहिँ फेरि दुईजना दाईहरू बिचमा चाहिँ बोनस आएको हो, त्यो बोनसको त्यति धेरै प्रयोग नगरौँ कि भनेर।
हजुर
त्यही माथि फेरि
कुरा त
बोनसको महत्त्व छुट्टै हुन्छ नि।
आफ्नै च्यानलमा आफ्नै फेरि मान्छेले आफ्नै इन्टरभ्यू लिँदा फेरि कस्तो अप्ठ्यारो अप्ठ्यारो।
त्यस्तो।
हाम्रो हाम्रो
ओके, तयारी कस्तो भइरहेछ? तयारी कस्तो भइरहेछ?
तयारी त व्यापक छ हजुर।
प्रदेश प्रदेशको गाई जात्रा 2076 31 गते चाहिँ गाई जात्रा पर्व छ। 32 गते चाहिँ हाम्रो विराटनगरबाट चाहिँ प्रदेश प्रदेशको गाई जात्रा सुरु हुन्छ।
विराटनगर।
कमल दाईको हामीलाई यसपालि हामी टिममा छैनौँ, तर पनि धेरै धेरै सम्झना आउँछ। सुरु सुरुमै उहाँको प्रज्ञा भवनमा हामीले पहिलेदेखि नै हेरेको। के भन्नुपर्ने थियो अरे? ए अनि
हामी यता नाच गर्म गर्दछौँ फेरि त्यो सबैले यसो भयो भने त अब यो कसो हो भन्दाखेरि थोरै कलाकार छौँ हास्य व्यङ्ग्यमा, देशमा यस्तो विकृति छ, थोरै हास्य व्यङ्ग्यले यो विकृतिलाई पुरै निमिट्यान पार्ने हो, मेटिदिने हो क्या,
हो,
माटो मिलाउने हो।
पुरै माटो मिलाइदिने हो हामीले। ठिक छ, तपाईँहरू प्रदेशको गाई जात्रामा लाग्नुहोस्, हामी यहाँ काठमाडौँ
हजुर
हामी केन्द्रमा छौँ।
केन्द्रको गाई जात्रामा लाग्छौँ, तपाईँ हामी आफ्नो एल्बमको माध्यमबाट लागौँ। यो पर्व हो गाई जात्रा पर्व, यो पर्वलाई हामीले भुल्नु हुँदैन र यो पर्व मार्फत केही कुराहरू व्यङ्ग्य गर्नुपर्छ र देश बनाउने विषयमा, देशमा देश राम्रो बन्ने विषयमा तपाईँ हामीलाई पनि चिन्ता छ, हामी पनि नागरिक हो, तपाईँलाई पनि यो देशको बारेमा क्यारिकेचर गर्नुहुन्छ, तपाईँ क्यारिकेचर गर्नुहुन्छ, म पनि भन्छु भने जस्तै अब प्रदेशमा तपाईँहरूले खबरदारी गर्नुहोस्, केन्द्रमा हामी खबरदारी गर्छौँ, जसरी पनि ठोक्नै पर्छ, जसरी पनि ठोक्नै पर्छ। यिनीहरूले ठोके यतिन्जेल, अब हामीले ठोक्ने, किनभने त गाई जात्रा मात्रै, फेरि अरू बेला होइन। अरू बेला त नेताले ठोक्छन्, अरू बेला पुलिसले ठोक्छ, अरू बेलामा महँगीले ठोक्छ, अरू बेलामा भ्रष्टाचारले ठोक्छ, अरू बेलामा चाहिँ धुलोले ठोक्छ, अरू बेलामा हिलोले ठोक्छ, ठोकेको ठोकेछ जनतालाई। आज चाहिँ हामीले गाई जात्रा मार्फत सरी यो गाई जात्रा हो।
र तपाईँहरूको एकदमै यो गाई जात्रा भनेको चाहिँ हाँस्य कलाकारहरूको दसैँभन्दा कम हुँदैन होइन। के के गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ गाई जात्रा विशेष प्रस्तुतिमा, यो पनि जान्न मन लाग्यो मलाई चाहिँ। तपाईँबाट सुरु गरौँ न।
गाई यात्रामा चाहिँ हामीले चाहिँ प्रहसन जस्तो गर्दैछौँ, त्यसमा चाहिँ हामी मिलाएर गर्छौँ, त्यो जिम्मा हामीले ल्याएका छौँ।
हामी गर्छौँ मिलाएर।
त्यो के के कुरा पर्छ त्यो मिलाउनुमा चाहिँ?
मिलाउनुमा चाहिँ अब उहाँ क्यारिकेचर किङ भइहाल्नु, उहाँको क्यारिकेचर रहिहाल्छन् र मैले ऋषि धमलाकै क्यारिकेचर गर्दैछु। ऋषि धमलाका
ए एउटा सुनौ न, एक लाइन सुनौ मेरो बाबा।
रातो बत्ती बल्यो भन्ने चाहिँ कसरी भन्यो?
अभियसली त गइ नै हाल्छ होइन। कि म एकचोटि बुम चाहिँ हाम्रो सुमनजीलाई नै हस्तान्तरण गरौँ कि जस्तो लागिरहेको छ कि तपाईँले नै हाम्रो सुबोधजी र कमल दाईलाई चाहिँ केही प्रश्न गरिदिनु भयो भने हमला स्टाइलमा बेस्ट हुन्छ।
ठिकै छ, यसपालिको तलब अलिकति काटिनु भयो तपाईँको।
दर्शकबिन, यतिखेर हाम्रो बिचमा हुनुहुन्छ विगत लामो समयदेखि गाई जात्रा निकाल्दै आउनुभएका 19औं गाई जात्रे एल्बमको साथमा यतिखेर बजारमा छ्याप छ्याप्ती भेटिनुहुन्छ यतिखेर कमल गाउँलेजी। कमलजी, तपाईँले छ नि रेडियो अडियोमा झ्याप ब्रेक लाग्यो, कसरी बोल्नुभएको? एकचोटि बोलेर सुनाइदिनुहोस्, जनता जान्न चाहन्छ स्पष्ट क्लियर कट सिधा प्रश्नको सिधा एन्सर।
ल म तपाईँलाई
यो हाँसो अलि भएन है, काग हाँसो हाँस्नु।
चुप, रातो बत्ती बल्यो, झाप ब्रेक लायो, हरियो बत्ती, ल हरियो बत्ती बल्यो, हरियो बत्ती। हेर न, चिच्याउनु पर्छ, कम त गाह्रो आउँछ यार। के आयो हो, चिच्याउँदा भयङ्कर गाह्रो हुन्छ नि मान्छेले, सुन्न पो सजिलो हुन्छ त। सुनिराख्नुहोस् है।
भयो त अब के त्यसो सोध्नु नि।
होइन, यो त फर्स्ट टाइम नै होला है हाम्रो हमलाजी पनि क्वेसन सोद्धा सोध्दै हाँस्दा हाँस्दै रोकिनु भयो नि त, यो त हुँदैन नि त, तपाईँको नेचरले त दिँदैन नि त।
ठिक छ।
गाई जात्रामा छ नि आजको दिनमा मैले उहाँलाई समय दिएको, म हेरिरहेको छु उहाँले के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ। तपाईँ त छ नि बलरामजी भनेर पनि चिनिनुहुन्छ।
दुधमा पानी कसले हाल्यो?
बाबुराम र बलरामको सम्बन्ध के छ आजको दिनमा जनता जान्न चाहन्छ, बताइदिनुहोस्।
ओके,
यो सम्बन्ध चाहिँ हात्ती चप्पल र हात्ती चाप चप्पल उस्तै उस्तै हो नानी भने जस्तै हो, उस्तै उस्तै हो। नेपाल त उही त हो नि।
तपाईँले आजको दिनमा स्पष्ट बताइदिनुहोस्, जुन किसिमले गाई जात्रामा भन्नुभएको छ नि म अब नेता बन्छु भनेर, नेताको के स्कोप देख्नुभयो त्यो पनि सुनाइदिनुहोस्।
त्यही त,
हजुर धमलाज्यू, मैले तपाईँलाई पनि यसपालिको गायत्रमा सम्झेको छु, तपाईँ पनि एउटा सेलिब्रिटी हो हाम्रो।
म चाहिँ धमला होइन हमलाजी हो।
त्यो ए हमलाजी होइन, यो कमला हमला धमला समला यो सबै यो अमला यो ठिक छ, यो मिल्ने कुरा हो। साँच्चीकै यो देशमा असली नेता भनेको द्वारिका प्रसाद चौधरी रहेछ, ऋषि धमला र रवि लामिछाने कता गइछ टाइपको यो मैले अलिअलि बोलिरहेको छु कि यो अरू बाँकी चाहिँ कमल गाउँले युट्युब च्यानलमा गएर हेरिदिनु होला।
ओके, उहाँले कमल दाईले हुन्छ नि ऋषि धमला र रवि लामिछानेको नाम निकाल्नुभयो, सायद हाम्रो सुबोधजीले त गर्नुहुन्छ होला है उहाँहरूको पनि क्यारिकेचर त।
पहिला सकि नसकी गर्ने कोसिस गरेको थिएँ, एकदमसँगले चाहिँ गालीसाली आउने खालको क्रम सुरु भयो। किनभने पुरै मिलिसकेको थिएन, रिहर्सल टाइपको भयो नि त। ए तपाईँ गर्नुहुन्छ यार, तपाईँ क्यारिकेचर किङ हो, गरिदिनुहोस् न भने म पनि यो हो त नि भनेर
जन्मिनु भयो
गरिदिनु लाग्यो, त्यो बिग्रियो। त्यस कारणले गर्दा अन्त कता गरिदिन्थेँ
किन गरिदिन्थेँ गर्छु।
किन गरिदिन्थे गर्छु अलिअलि त यस्तो ब्लाउज आउँछ ग्यास्ट्रिस
गर्नु न, यस्तो हुन्छ, ग्याटिस छ, ग्याटिस छ क्या, दुधको चिया खानु हुँदैन रहेछ, पण्डितले पनि भनेका छन् क्या, नखानु भनेका छन्।
त्यो चिया खानु भएन नि त।
त्यो डाक्टरले त चिल्लो पिरो अमिलो नखानु भनेको छ, चिल्लो पिरो अमिलो नखानु ग्याटिस हुन्छ भन् त,
डाक्टरले तपाईँलाई के भनेर ग्यास्ट्रिक हुँदाखेरि?
रौसन रौसी
कता हुन्छ होइन रहेछ।
होइन रहेछ।
म के अरे म हस्पिटलबाट डाक्टरको कुरा सुनेर फर्केर आउँदै थिएँ, क्यान्टिनमा बसेर डाक्टर आफै साह्रैले निला जस्तो सल सल डल्ले खोर्सानी खाइरहेको थियो।
आइयो नि तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फर्सी
यो चाहिँ बिचमा चाहिँ ब्रेक भइरहेको छ होइन।
झ्याप्प ब्रेक लाग्यो।
कमल दाई ब्रेक लागेको छैन अहिले नै होइन, तर कमल दाईको आफ्नै ओरिजिनल क्यारिकेचर पनि एकदमै फेमस छ।
च्याप ब्रेक लाग्यो
उहाँलाई चाहिँ त्यही क्यारेक्टरले गर्दाखेरि कसैको पनि नक्कल गरेर सायद स्टेजमा पर्फर्म गर्नु परेको छैन जस्तो लाग्छ मलाई।
भने यस्तो छ कि अब मैले क्यारिकेचर गरेँ भने यस्ता उदा उदा मेरा मुनाहरूले के गर्नु, त्यो उहाँहरूलाई छोडिदिनुपर्छ। मैले साँच्चै भनेको, मैले अहिलेसम्म मैले भनिदिइहालेँ यसको एन्सर है।
ओके,
म अहिले 19वटा गाई निकाल्ने मान्छे, मैले यो विज्ञान, यो प्रविधि, यो युट्युब पर्सनल सबैको छ नि, म 5 वर्ष अगाडि निकाल्थेँ नि त। मैले के सोच्थेँ भने मैले चाहिँ सिर्जना गर्ने हो, राम्रो बनाउने हो, त्यो चिज लगेर कम्पनीलाई दिने हो कि युट्युब कम्पनी, उसले कम्पनी चलाओस्, मैले सिर्जना गरौँ, तपाईँले पत्रकारिता गर्नुहोस्, तर अर्कोले यो गर्नुहोस्, बल्ल बन्ने हो नि त। यहाँ त सबैले यसो गरेर हुँदो रहेछ र बल्ल मैले बुझेर यसपालि खोलेको
तर अहिले त युट्युबरलाई पत्रकार मान्नेको छैन।
होइन नि। त्यसो छैन, युट्युबरको आफ्नै आफ्नै छ, उहाँहरूले आफ्नो आफ्नो कन्टेन्ट राख्नु भएको छ, जनताहरूले देख्नु भएको छ होइन। अनि म पनि जीवनभरि मैले क्यारिकेचर गरेन, अब प्रयास गरे भए गर्थेँ होला, आफ्नो आफ्नो हुँदो रहेछ नि त सबैको।
कोही कसको कसले के गर्छ।
त दाइले नेताको गर्नुहुन्छ भन्ने हल्ला थियो एकचोटि।
होइन, नेताको गर्दैन थिएँ मैले, नेताहरूले खासै उहाँहरूलाई त्यो होइन, शेरबहादुरको त अब त्यो बिचरा उहाँको त अटोमेटिकली सबैले गर्छन्, उहाँको अलिकति हुन्छ नि अब
शेरबहादुर देउवा गर्नुहुन्छ दाइले? गर्दिनँ दाइ, गर्दिनँ एकचोटि। त्यसो दाइले स्यालको चाहिँ गर्नुहुन्छ?
होइन नि, होइन मैले गर्छु।
होइन, स्यालको चाहिँ गर्नुहुन्छ दाइले?
केही जनावरहरूको चाहिँ आउँछ अरे।
स्याल
स्याल मात्रै होइन, जनावर भन्दा पनि नेताजीहरूले राम्रो काम गर्नु भएन, त्यस कारणले उहाँहरूलाई सम्झिने भने क्यारिकेचर गर्ने भने सम्झिनु हो कि उहाँहरूलाई, उहाँले राम्रो गर्नु पऱ्यो नि उहाँहरूलाई सम्झिनलाई। उहाँहरूको भन्दा त हेर्नु क्या दामी, हेर्नु यो हाम्रो घरको कस्तो दामी,
अरू दाइ, अरू स्यालको नि थियो नि दाइ।
यो स्याल हाम्रो गाउँतिर कराउँछ,
दाइ, अरू दाइ
घोडा घोडा ल हामी मिलाउँदै जान्छौँ हजुर,
यो घोडा घोडा हो
दाइ हामीलाई
गर्दै जान्छ।
त्यो छ नि होइन, काग
काग दाइ, बिरालो बिरालो, मुसा दाइ, मुसा
भागे ऊ आइसक्यो त भइसक्यो,
अब झिँगाको गर्थ्यो नि त।
दाइ, झिँगाको।
झिँगा त झिँगा।
ओके, मेन बाँकी रहेछ। मैले अघिदेखि सोचिरहेको थिएँ कि हाम्रो सुबोधजीलाई चाहिँ उहाँको फ्यानहरूले हुन्छ नि, उहाँको त्यो ट्यालेन्ट हेर्दाखेरि चाहिँ ओहो सुबोध गौतमले त 3 करोड नेपालीकै पनि क्यारिकेचर गर्न सक्छ है भन्ने एउटा त्यो होप चाहिँ बोकिसक्नु भएको छ। सो अहिले चाहिँ हाम्रो कमल दाईको अलिकति नकल गर्न सक्नुहुन्छ तपाईँ, थोरै इनर्जी खर्चिनु पर्ने भयो यहाँ।
होइन, 3 करोडको गर्छु होला, तर कमल दाईको बाहेक कमल दाईको सक्दिनँ। दाइ तपाईँले त्यो आफ्नो स्वर आफैले जुन क्यारिकेचर गर्नलाई कति मिहिनेत गर्नुहुन्छ?
मैले त्यो कसरी त्यो हाई पिच भन्दो रहेछ कि यसलाई, त्यो यो सुरमा तपाईँ पनि क्यारेक्टरले अब त्यो यो गराउनुपर्छ हुन त म त्यस्तो केही मिहिनेत गरेको छैन, त्यो अटोमेटिकली त्यो भइरहेछ अहिलेसम्म होइन। अब त्यही भएर सबैको एउटै भएर अलिक फरक हुनु पऱ्यो नि, उसको दारी छ, उसको कम छ, मेरो अलिक कम छ, तिम्रो छँदै छैन, कति फरक छ?
हो,
मेरो भयो भने त सकियो नि अनि
त्यही त फरक हुन्छ त
फरक भनेको यही हो। ल त्यसो भए ओठमा ओठ जुध्यो भने के हुन्छ भन?
दुईवटा ओठ हुन्छ।
हुँदैन, मुख बन्द हुन्छ। तपाईँहरू युवा साथीहरूलाई यो फर्सी नेटवर्कको जिम्मेवारी सुम्पिँदै म अहिले बिदा हुन्छु।
दाइ। कता मन्त्रालय
राधिका बहिनी होइन नि, मन्त्रालय जाने हाम्रो हैसियत छैन, हामी नागरिक हो, सिंहदरबार छिर्न हामीलाई चाहिँ त्यहाँ 3 दिन लाग्छ।
अहिले त गाउँ गाउँमै छ नि त सिंहदरबार।
अरू हो अहिले गाउँ गाउँमा पुगे भएर हामी यहाँ छिर्न पाउँदैनौँ, त्यता भएर अब यही गाई जात्राको तयारीमा छु होइन। रमाइलो छ, रमाइलो मानिदिनु पऱ्यो, खुसी हुनु पऱ्यो, मान्छे स्वस्थ हुनु पऱ्यो, व्यस्त हुनु पऱ्यो, मस्त हुनु पऱ्यो, सबभन्दा जतिसुकै पिर मर्का व्यथा भए पनि हाँसिदिनु चाहिँ पऱ्यो।
दुईवटा दाँत देखाएर है
हजुर, धेरै धेरै धन्यवाद। अब त हाँस्दा हाँस्दा थाकिसक्यो।
अनि ठिक छ। र जस्तो तपाईँहरूको प्रहसन चाहिँ दुईजना पार्टनरमा मिलेर गर्दै हुनुहुन्छ अथवा एक्लै एक्लै छ, के छ?
हामी मिलेर गर्छौँ। त्यसमध्ये जनता हान्न चाहन्छन् भन्ने हाम्रो प्रश्नको शीर्षक रहेको छ र हाम्रो चाहिँ एकदम बुलन्द बनाउने अभियानमा त्यो तयारी छ हाम्रो।
जनता हान्न चाहन्छन्। हामी दत्त चित्त भएर अहोरात्र खटिरहेछौँ।
र प्रदेश अहोरात्र खटिरहेको छौँ।
अरू अप्ठ्यारो अप्ठ्यारो शब्द भन्नु न, अझ अप्ठ्यारो अप्ठ्यारो क्या।
अप्ठ्यारो
अहोरात्र सर्वाधिक मेहनतका साथ हाम्रो चाहिँ दिनहरू व्यतीत गरिरहेछौँ टाइपको।
भइरहेको छ। बागमतीमा भैँसी मारे, लादीमुढी फाले, हड्डी मासु बाँकी सबै खाल्टाभित्र हाले, मिल्नुपर्छ अबदेखि संसारका गिद्ध, लखेटेर काग कुकुर पारौँ इच्छा सिद्ध।
हाले।
यो चाहिँ मान्छेको मनले भन्छ, हाम्रो प्रवृत्ति हो त्यो। कुनै नेतालाई ताकेर भने पनि छैन, कुनै मान्छेलाई पनि भनेको छैन। हामी चाहिँ सबैलाई छानी छानी हान्ने हो क्या। मान्छेले मनन गरोस् क्या, आफैले खुट्टो झिकोस् न काट्छु भन्दाखेरि होइन, त्यस्तो खालको हो।
ओके, जनता हान्न चाहन्छ प्रहसनको नाम छ होइन, तपाईँ चाहिँ सटायर चाहिँ कता कता हान्दै हुनुहुन्छ यसबाट?
सर हामी दुई तिन तरिकाले, एउटा क्यारिकेचरबाट हान्छौँ, त्यसको विधि चाहिँ हामी क्यारिकेचर अपनाउँछौँ, एउटा कवितात्मक शैली पनि अपनाउँछौँ, अर्को अभिनय पनि हामी त्यसमा जोड्छौँ र विषयवस्तुसँग चाहिँ टच गरेर टोन, ट्युन, टेस्ट विभिन्न सबै कुराहरू मिलाउँछौँ।
हो, कन्टेन्ट
ओके, सुबोधजीको चाहिँ कतिवटा क्यारेक्टर प्रस्तुत हुँदैछ त्यहाँ चाहिँ? फिक्स छ कि अब त्यहाँ
हाम्रो आधा दर्जन देखि एक दर्जनसम्म हुनसक्छ,
भन्दा माथि।
भने सुमनजीको चाहिँ के के हुँदैछ त्यहाँ? एउटा हमला मात्रै हो अथवा
मेरो त अब हमला भइसकेपछि व्यापक उहाँले
व्यापक उहाँको त्योभन्दा धेरै हुनसक्छ।
मतलब के के तयारी छ, के के क्यारेक्टर गर्छु भन्ने प्रिपरेसन गर्नु
क्यारेक्टर मेरो त्यही मात्रै हो, धमला मात्रै हो अहिलेसम्म चाहिँ।
हजुर,
भनेपछि सुबोधजी चाहिँ विभिन्न क्यारेक्टरमा प्रेजेन्ट हुने, तपाईँ चाहिँ धमला भएर हमला गर्ने हो?
त्यस्तो पनि ठ्याक्कै भनिहाल्न चाहिँ मिल्दैन।
मिल्दैन त्यो चाहिँ, प्रदेश प्रदेशको गायत्री हेर्नुपर्छ होइन।
प्रदेश गाई जात्रामा चाहिँ अब हाम्रो विराटनगरदेखि फेरि काठमाडौँ आउँदासम्मको इतिहासमा तथ्यहरूले पुष्टि गर्छ।
चिप्ल्याएँ क्या मैले?
ओके, थोरै हेर्न पाउँछौँ हामी 1 मिनट मात्र प्रोमो टाइपको तपाईँहरूको प्रहसन, मतलब त्यही कन्टेन्ट तपाईँहरूले प्रेजेन्ट गर्नु भएन भने पनि अलिकति फर्मेट त देखाउन सक्नुहुन्छ नि त दर्शकलाई होइन?
नाना पाटेकरले के भन्छन् भन्नु नि त।
दर्शकबिन, यतिखेर हामी बिचमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको विषयमा आज हामी कुराकानी गर्दैनौँ। आज हामी कुराकानी गर्छौँ हलिउडका नायक नाना पाटेकरको विषयमा। नाना पाटेकरजी, तपाईँले छ नि आजको दिनमा स्पष्ट क्लियर कट बताइदिनुहोस्, नेपालको अवस्था अहिले कस्तो छ? तपाईँको छ नि मौतका त्यो छ नि जुन डाइलेक्ट थियो नि, क्रान्तिवीर हो कि कुन चलचित्रको, त्यसको सुनाइदिनुहोस्।
आ गए मेरे मौत के तमाशा देखने, अब मुझे लटका देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी, थोड़ी देर लटकता रहूंगा, फिर मेरा भाई मुझे नीचे उतारेगा, फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी ये नाम अर्धांगी बुझली एक दिन इसी देश का मौत का तमाशा ऐसे खामोशी से देखेगी। कुछ नहीं कहना मुझे तुम्हें, कुछ नहीं। अंधेरे में रहने की आदत पड़ी है तुमको, गुलामी करने की आदत पड़ी है। पहले राजा महाराज को गुलामी की, फिर अंग्रेजों को, फिर गद्दार नेताओं को और गुंडों की। धर्म के नाम पर तुम्हें काटे, एक दूसरे को गले काट रहे हो, काटो काटो। ऊपर वाला से देखता होगा तो उसे शर्म आती होगी।
वाह, दामी दामी दामी।
वाह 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 वाह, कस्तो राम्रो।
होइन, यो 4 मिनट जतिको छ, लामो छ, तर अब बिचमा गएपछि रोकिन्छ ठ्याक्कै, त्यो
तपाईँले यही गाई
एनर्जी पुग्दैन।
ढ्याङ्गै सकिँदैन कि। अब कमल दाइले हँसाउनु फेरि धेरै के, त्यो चाहिँ हाँस्दा हाँस्दै त्यसको पावर पनि पुगेन, यिनीहरू चाहिँ एकदमै धेरै ढाड दुख्छ त्यसको लागि चाहिँ।
एनर्जी लस भयो। ओके, ढाडे दुख्यो भने त हामी धेरै दुःख दिँदैनौँ होइन, तर मलाई हुन्छ नि अझ जान्न मन लागेको कुरा चाहिँ तपाईँले नाना पाटेकरको पाठेघरको कुरा,
पाटेकर हो,
सरी पाटेकर हो एकदमै, उहाँ चाहिँ हलिउड होइन बलिउड हो बाई the way होइन, तपाईँले हलिउड भन्नुभयो, त्यो क्यारेक्टर त्यही
गाई यात्रा
उहाँको ज्ञान हो त्यो।
थियो।
भारतीय हलिउडको, भारतीय हलिउडको।
ओके, त्यही त मैले बुझेँ। त्यो बाहेक तपाईँले के विदेशी आर्टिस्टहरू अरू कसैको गर्दै हुनुहुन्छ यसबारे?
यसपालि गर्दिनँ, केही समयपछि गर्छु,
तयारी के छ अलिकति सुनौँ न,
तयारी त छ।
आजको दिनमा नेपाली चलचित्र क्षेत्रको कुरा गर्दाखेरि जुन किसिमले चर्चा परिचर्चा भइरहेको छ नि, आज मदन कृष्ण श्रेष्ठजीले के भन्नुहुन्छ त गाई जात्राको विषयमा? उहाँहरू किन गाई जात्रामा हुनुहुन्न? जनता जान्न चाहन्छ, सिधा प्रश्नको सिधा एन्सर दिनुहोस्। 30 मिनटको इन्टरभ्यू हुन आँटिसक्यो।
यो भाइले सोधेपछि भन्नु परिहाल्यो है।
अहिले कट हुन्छ नि त।
हामीले हाम्रो उमेरमा गाईजात्रा हामीले धेरैपल्ट गऱ्यौँ, कहिले बानेश्वरमा गऱ्यौँ। बानेश्वरमा हामी यो संसद हलभित्र गर्थ्यौँ हामी पहिला। त्यहाँ संसद बस्न थालेपछि हाम्रो भाग भाग भयो, अनि एकाडेमीमा गर्न थाल्यौँ। अब अहिले नयाँ भाइहरू, छोराहरू, भतिजाहरूले गरिराख्नु भएको छ। प्रदेश प्रदेशमा यसपालि गाईजात्रा, प्रदेश प्रदेश गाईजात्रा अब 32 गतेदेखि सुरु हुन्छ। सबैजना ठाउँ ठाउँमा जहाँ जहाँ पाएको छ त्यहाँ त्यहाँ हेर्नु होला। त्यही हो, अरू के भन्ने मैले।
सक्यो त।
ओके, तपाईँले यो क्यारेक्टर गरिसक्नु भयो होइन, मैले अफमा चाहिँ काहीँ न काहीँ के सुनेको थिएँ भने सुबोधजीको मदन कृष्ण दाईको क्यारिकेचर चाहिँ हिट भयो, तर कतिजनाले चाहिँ हुन्छ नि अस्वस्थ भएको मदन कृष्णको मजाक उडाएको भन्ने पनि सुनेको थिएँ मैले। यो चाहिँ मैले आज अनिया नै भन्दै मैले अफमा सुनेको कुरा हो होइन, यस्तो तपाईँले सुन्नु भएको छ फिडब्याक कुनै टाइम?
होइन, उहाँले नै भन्नुभएको छ, के भन्नुभयो भने
यो पहिला पहिलाको जस्तो गरिदिने राम्रो हुन्थ्यो, अब अहिलेको ठिकै छ, केही छैन भन्नुभएको छ होइन।
कोसिस त गरेको हो, मैले सुरुकै पहिला पहिलाकै गर्न थालेको हो, तर अहिले चाहिँ जस्ट उहाँ हुनुहुन्छ नि त, लेटेस्ट लगभग अपडेट हुने क्रममा चाहिँ यो गरिराखेको हो।
सुबोधजीको चाहिँ पहिलाको भिडियोहरू हेर्नुभयो भनेदेखि मदन कृष्ण दाईको चाहिँ मदन बहादुरै बनेर होइन, आलु सालु टक्क दलेर उहाँले चाहिँ बुढो मान्छे बनेरै गर्नुभएको छ।
मदन बहादुरै गरेको छु, त्यो गरेको छु। सुरुमा चाहिँ उहाँको त्यो नेपाल बन्द भयो, त्यसपछि धुम्रकेतु भयो, यस्तो यस्तोमा हेर्दाखेरि होइन, मेरा जुत्ता हे जापानी, मेलम्चीमा खाने पानी, यहाँ गाग्रो जुलुस जानी, मेरा जुत्ता हे जापानी, यस्तो खालको छ, अलिकति टड्कारो सुनिन्छ। अब अहिले चाहिँ त्यस्तो छैन, तर मैले यसलाई दुरुपयोग गर्दिनँ जस्तो लाग्छ है। तर पनि यो आफूले मनले जितेर बढी माया लागेर त्यसरी गरिन्छ कतिपय। र क्यारिकेचर भन्ने कुरालाई चाहिँ सधैँ नेगेटिभ मात्रै चाहिँ यसले कर्म गर्छ भनेर पनि हामीले बुझ्नु हुँदैन। गाई जात्रामा मनोज दाईले लालबाबु पण्डितको पनि गर्नुभएको थियो होइन, उहाँलाई पोजिटिभ तरिकाले प्रस्तुत गरियो, फेरि त्यसमा विभिन्न हुन्छ।
नकारात्मक पक्षको मात्रै व्यङ्ग्य हुन्छ, नकारात्मक पक्षको मात्रै क्यारिकेचर हुन्छ भन्ने होइन भन्ने कुरा हो नि त।
त्यो कुरा हो। र क्यारिकेचर गर्ने बित्तिकै हाँस्य व्यङ्ग्य हुँदैन फेरि, यो कुरा चाहिँ हामीले बुझ्न बाँकी थियो कि।
हाम्रो सुमनजीले चाहिँ धमला बाहेक अरू पनि धेरै क्यारिकेचर गर्नुहुन्छ नि, हामी अन्तमा छौँ अब कुराकानीको होइन, जाँदा जाँदै अर्को कुनै एउटा नयाँ क्यारेक्टर सुन्ने हो कि?
नयाँ क्यारेक्टर भन्दा त्यस्तो चाहिँ अब तथ्यहरूले पुष्टि गर्छ है खालको चाहिँ त्यस्तो खालको नयाँ चाहिँ मैले गर्दिनँ, अरूले गरिसकेको अथवा होइन जस्तो त्यस्तो नयाँ क्यारेक्टर मैले त्यस्तो गरेको छैन। अहिलेलाई चाहिँ धमलाकै मन पराएकाले मैले धेरै ठाउँतिर धमला नै क्यारिकेचर गर्ने अवसर पाइरहेको छु र यसपालि सुबोध पनि गरिरहेको छु। गर्छु मैले अरू क्यारिकेचरहरू पनि गर्छु, जस्तो होइन बसमेटनहरू सुनाइदिउँ नि त होइन।
हो।
बनकाली माईको कसम दाई, पर्सी नेटवर्कको केटी त दामी रहेछ, धोका दिँदैनस् नि गाई जात्रामा, धोका दिस् भने हाम्रो क्यान्डी क्रस होइन, टिकटक हुन्छ। ए
अरू भन्न मिल्दैन।
बाबा त्यसलाई हान्नु पर्यो त्यो टाइपको क्या त्यो भयो। अनि म विपिन दाईको म एकदम फ्यान पनि हो, उहाँको प्रायः क्यारेक्टरहरूको क्यारिकेचर गर्ने प्रयत्न गर्छु।
विपिन दाइलाई थाहा पनि छ फेरि।
यत्रो टेन्सन हुँदा पनि ढल्दिनँ त के भएको भन्ने भयो। अर्को दाइको छड्केको थियो
आङ्सा देऊ मलाई, दिएको चेक पो ल्याएर दिन्छ नि। अनि तिमीले एकचोटि मलाई चेकमा, एकचोटि हात, एकचोटि खुट्टा, एकचोटि मुला गरेर जन्माएको हो। तिम्रो आफन्त पत्याउँदैन, दिएको ल्याएर क्यास पो दियो नि। बुढो त डराइदिएर,
अनि म त्यो मलाई सबभन्दा मनपर्ने डाइलग चाहिँ
उसको नाम इन्दु, मेरो नाम बिन्दु, जहाँ गयो नि दाजु बहिनी भन्ने बेइज्जत हुने मुला गइ रुँदै रुँदै।
यो छड्केको होइन?
छड्केको। म क्यारिकेचर गर्ने प्रयत्न गरेँ, सङ्गत त राम्रै छ नि त मेरो अहिले, त्यो भएकोले अब क्यारिकेचर झन् बढ्छ मेरो अब यो 10 दिनको टुर पछाडि, होइन त हजुर? के तथ्यहरूले पुष्टि गर्छ।
हो हजुर, हो हजुर।
मलाई सबभन्दा मनपर्ने होइन, मैले कति कुराहरू चाहिँ मार्क गरिरहेको हुँदैन थिएँ होइन, जस्तो अहिलेको हाम्रो गृहमन्त्री बादल, उहाँको चाहिँ मैले त्यस्तो साह्रो त्यस्तो चाहिँ मार्क गरेर चाहिँ म टेलिभिजनमा हेरिरहेको हुन्थेँ, तर त्यस्तो मार्क गर्न पाएको थिइनँ। अनि उहाँको क्यारिकेचर सुनिसके पछाडि एकचोटि टेलिभिजनमा हेरेँ होइन, अनि उहाँले के को विषयमा बोल्दाखेरि चाहिँ यस्तो पनि भएको थियो चाहिँ गर्नुभयो, त्यही भएर चाहिँ मलाई हाँस उठ्थ्यो। उयो भन्दिनँ त चाइनाको चिङचङ हुईदेखि लिएर
चाहिँ तथ्यहरूले पुष्टि गर्छ नै। तपाईँ चिनको कम्युनिस्ट पार्टीको इतिहास, पार्टी होइन पार्टी चाहिँ नेतृत्व होइन नेतृत्व चाहिँ त्यो हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ च्याङ चिङहरू थिए, त्यहाँ चाहिँ लिउ साओचीहरू थिए, त्यहाँ पेङ ते हुईहरू थिए, त्यहाँ चाहिँ देङ स्याओ पेङहरू थिए है है है, त्यहाँ चाहिँ च्याङकाई सेकहरू पनि थिए त्यहाँ है।
पार्टी नेतृत्व
तथ्यहरूले यो पुष्टि गर्छ है।
यो चाहिँ बडो गजब लाग्छ होइन। अनि त्यस पछाडि चित्रबहादुर केसीको पनि गजब लाग्छ।
धेरै कुराहरू उहाँले गर्नुभएको क्यारिकेचरको चाहिँ दर्शकलाई पनि जानकारी छ होइन, किनभने धेरै फ्यान भइसक्नु भएको छ तपाईँको क्यारिकेचरबाट चाहिँ।
हजुर, अब के भन्न, के सोध्न चाहनुहुन्छ?
सोध्न खोजेको चाहिँ के हो त्यो चाहिँ?
ओके, सोध्न खोजेको चाहिँ हुन्छ नि,
यति बेर फकाइरहेको कारण के हो?
अब केही पनि छैन होइन, हाम्रो कुराकानी साँच्चै नै लामो भइसक्यो जस्तो लागेको छ मलाई, र अब हामी अन्तमा छौँ। जाँदा जाँदै के भन्नुहुन्छ दर्शकलाई?
यो हाम्रो गाई जात्राको कार्यक्रम, प्रदेश प्रदेश गाई जात्रा कार्यक्रम हाम्रो हप्ता 10 दिनमा सकिन्छ। त्यसपछि सुमनजी आएर फेरि आफ्नै काममा लाग्नुहुन्छ। म पनि विदेशतिरका एक दुईवटा कार्यक्रमहरू छन्।
हो
हङकङको कार्यक्रम छ सेप्टेम्बर 8 तारिक याउमा, त्यही हलमा तपाईँहरू जसलाई पाएक पर्छ समय मिलाएर आउनुहोला। र कोरियाको चाहिँ कार्यक्रम छ, यो सौलमा हुन लागेको, यहाँ छुसकको अवसरमा हुन लागेको कार्यक्रम हो। मेरो यति विज्ञापन अनुरोध, यो तपाईँहरूसँग टच हुनको लागि जुन मिडियाले जुन भूमिका खेलेको छ, यो मौका यति भन्न चाहन्छु। अरू कुरा भनेको त्यही हो, हामीले बोल्ने क्रममा काहीँ कमी कमजोरी होला, तर आज त बाल मतलब छैन, किनभने गाई जात्रा विशेष हो होइन।
गाई यात्रा हो, एकदमै गाई यात्रा।
Thank you so much. अब तपाईँको तर्फबाट चाहिँ एउटा thank you so much अलि लामै दिउँ।
Thank you so much. आजको दिनमा हामीले नेपाली हास्य व्यङ्ग्य जगतका उदयमान स्रष्टाहरूसँग चर्चा परिचर्चा गऱ्यौँ, बहस गऱ्यौँ, निष्कर्ष निकाल्यौँ र फर्स्ट टाइम फर्सी नेटवर्कमा इन्टरभ्यू पनि दियौँ। Thank you so much राधिकाजी।
तपाईँ सुन्दर हुनुको कारण के हो?
तपाईँलाई छ नि आजको दिनमा एलिजा पछाडि राम्रै देख्छु म।
तपाईँ मात्र देखिनु भयो मलाई राम्ररी देख्ने चाहिँ।
मैले छ नि जुन किसिमले अहिले जिम पनि गरिरहेको छु, तपाईँलाई थाहा छ, त्यो पसिना बगाइरहेको छु। मैले बगाउने कुरा धेरै छन्, तपाईँलाई थाहा छ। आजको दिनमा मैले सिनेमामा खेलेँ भनेदेखि राधिकाजी मेरो अपोजिटमा हुनुहुन्छ,
Thank you. त्यो
घोषणा गरिदिएँ मैले। Thank you so much.
Thank you special, thank you so much. अब फर्सी नेटवर्क आफ्नै च्यानलमा पनि इन्टरभ्यू दिन पाइयो। यो गाई
कति आफ्नै आफ्नै भनिरहेको, दर्शकले दिनुपर्छ, छोडिदिनुपर्छ कि त्यो त उहाँले थाहा पाउनुहुन्छ कि हुन्न?
भन्नु पऱ्यो नि त, दाबी त गर्नु पऱ्यो नि त, हक दाबी भन्ने हुन्छ होइन हजुर?
होइन, उहाँले अडियन्सको भ्यूमा उभिएर अडियन्सको पोइन्ट अफ भ्यूबाट चाहिँ आफ्नो भनेको हो।
मिलाउने हजुर, बिगाऱ्यो भने मिलाइस है हजुरले।
Okay okay, thank you so much तपाईँहरू दुवैजनालाई, र यो टुरको लागि चाहिँ बेस्ट विसेस छ है त।
Thank you भन्नु नि तपाईँले नि।
Thank you, thank you.
Thank you, thank you.
Thank you.
Farsi network हेर्नकै लागि।